गाइस, हेलो नमस्ते, welcome to back new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। न्यू डे न्यू भ्लग सबैजना स्वागत छ। आज हामी सो गाइस कहाँ जाँदैछौँ भन्दा कहाँ लेख चना काट्न जाँदैछ हामी। कतिजना, 5 6 7 जना गाइस। भर्खर घरदेखि हिँडेछौँ, अहिले बाटोमा पुगेछौँ, देख्न सक्नुहुन्छ। अब हामी बाटो अनि लेखमा गएर भेटौँला। बाटोमा पुगेछौँ, देख्न सक्नुहुन्छ अगाडि दाई हुनुहुन्छ। दाई कहाँ जाने?
म लेख जाने हो।
तपाईँको नाम के हो?
I'm lucky मान्छे, लक्की सेफे।
सो गाइस हामी बाटोमा पुगेछौँ, अझै छ यहाँ पुग्न बाँकी नै। देख्न सक्नुहुन्छ कति धेरै छन् गाइस। हामी डाँडामा, बस्ने डाँडामा पुगिसक्यौँ, देख्न सक्नुहुन्छ। यो बस्ने डाँडालाई के भन्छन् अरे?
खुर्खुरी डाँडा
खुर्कुरे डाँडा पुगिसक्यौँ गाइस। देख्न सक्नुहुन्छ हाम्रो डाँडो कति राम्रो छ। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो विद्यापुरको गाउँ कस्तो मधुरा खान। हाम्रो घर ऊ पारी ऊ तल छ, तल छ।
देखिन्छ यहाँबाट राम्रो गर्दै है
यहाँ हाम्रो गाउँ ऊ क्याम्पस रोड।
देखिँदो रहेछ। सो गाइस यहाँ चाहिँ कोही टिकटक बनाउँदैछन्, को चाहिँ बसिरहेका छन्, को चाहिँ मोबाइल हेरिरहेका छन्।
भाउजू
गाइस हामी पनि टिकटक बनाइरहेका छौँ। गाइस
भैरव जङ्की परिवारकी बुढी हुन्थ्यो नि गाइस।
म त हामी त लोइन हो लोइन।
अझ ऊ त डाँडा पारियो गाइस, जानुपर्ने अझै छ।
एक डाँडो कटाउनु पर्ने गाइस।
देख्न सक्नुहुन्छ दुई भाइ तलदेखि आउँदैछन् गाइस। हामी बसेछौँ, गर्मी पनि पर्छ। अब लेखमा गएर भेटौँला गाइस। हामी भर्खरै लेखमा पनि पुगिसक्यौँ, पानी खायौँ यहाँ फुपूको घरमा। अब हामी आफ्नो घरमा जाँदैछौँ गाइस। हेर्नुहोस् हाम्रो लेख गाइस। अब हामी चना उक्काउँछौँ, कहिले खाना पकाउँछौँ। कति धेरै छ चना पनि। लेखका मान्छे गाइस, कोइरालो कि कोइरालो कि के फुलेछ अचार खाने। अब म आफ्नै घरमा गएर देखाउँछु हाम्रो घर, लेकको घर गाइस। हाम्रो घर देख्न सक्नुहुन्छ, लेकको पञ्चपुरीको मालिकाको के अरे डाँडो है। के गरे पार्वती त धचमाला हचमाला त
धचमाला।
यो हाम्रो घर, यो छविको घर, यो मेरो घर। लखनको घर त छैन।
देख्न सक्नुहुन्छ हामी चना काट्दैछौँ।
चना काट्न आउनु त,
काट्न लागेको छु गाइस। देख्नु कति धेरै छ, आज भ्याइन्छ कि नै, कति धेरै छ चना।
बाख्रा चराउन आउनु होला पछि।
देखाइदियो त उता।
देख्नुहोस् गाइस यहाँदेखि तलसम्म छ। अझ भन्छ कि नै नत्र भने भोलि जानु पर्ला घर।
हामीले एउटा गडा भर्खरै भ्याएँ, यहाँ भाउजूले नि भ्याइसक्नु भयो गाइस। हात यस्ता हालतमा 12 बजिसक्यो, अहिलेसम्म खाना पनि खाएको छैनौँ गाइस।
यता आन त नि।
अब एउटा गडा बाँकी छ, एउटा गडा त भ्याइयो, एउटा गडा बाँकी नै छ।
भात लिएर आन, भात लिएर चटपटे लिएर आ मगलगढी चोकबाट।
दाइ भोक लागेन?
लाग्छ
नमा
मलाई, लाग्छ।
अझ हामी चटपटे खानु देख्न सक्छ। हामीले भ्याइसक्यौँ, चना उक्काएर पनि अब खाना खान जाँदैछौँ गाइस। देख्न सक्नुहुन्छ यो फाइनल्ली। अब एकछिनपछि खाना खाएर आराम गरेर अनि औलातिर जान्छौँ हामी। हामीले खाना पनि खाइसक्यौँ, अब बारी हाल्न जान्छौँ। दाइलाई थोरै दाइको चना काटिदिन्छौँ, अनि दाइलाई एक दुई मुठा अनि बारी हाल्छौँ, अनि हामी पनि जान्छौँ गाई। देख्न सक्नुहुन्छ आजको दिन एकदम नराम्रो रहेछ, के गर्ने यो नराम्रो खबर सुन्यो गाइस। हार्दिक श्रद्धाञ्जली मामा, हजुरलाई स्वर्गमा बास होस्। के भन्नु गाइस, हिजो भर्खरै भेट भएको थियो मामासँग, धेरै दुःख लागेको छ। हिजो भर्खर साँझ पख मामा हामीलाई भेटेर हामीसँग भान्जी भनेर कुरा गरेर बसेर जानुभएको थियो। अहिले एक्कासी यस्तो खबर सुनिँदा नराम्रो लागेछ। हार्दिक श्रद्धाञ्जली मामा, हजुरको स्वर्गमा बास होस्।
आन्टी कति राम्रो है।
यति अधवयसी उमेरमा यो संसारबाट माइजूलाई भाइ बहिनीलाई छोडेर जानुभयो मामा, हजुरको स्वर्गमा बास होस् भन्न चाहन्छु। सो गाइस त्यही हो, एक दिन मर्नै पर्ने हो, तर त्यही पनि मामाले छिटै छोडेर जानुभयो साना भाइ बहिनी माइजूलाई त्यो अवस्थामा बनाएर। त्यो भाग्यको खेल हो गाइस। देख्न सक्नुहुन्छ हामी पनि एकछिनमा घर जान्छौँ, नराम्रो खबर सुनियो, अब बारी हाल्छौँ।
गाइस फाइनली हामी बस्ने डाँडामा नि पुगिसक्यौँ गाइस। लास्टै ढौ भएको छ आज। देख्न सक्नुहुन्छ हाम्रो चनाको बारी। हाम्रो दाईहरू हुनुहुन्छ। दाई टाउको त गाइस हस्पिटल लगिदिनु पर्यो मेरो दाईलाई।
टाउको दुख्यो मेरो टाउको।
कस्तो गाह्रो भइसक्यो यार भारो बोक्दा बोक्दा।
पहिना आयो मैकन पहिना।
यी बारी त्यो लक्की दाईको, त्यो ऊ त मेरो, अनि पछि यो ऊ चक्रे दादाको, उहाँ
दादा।
चना खाइन लाग्यो चना।
पार्वती म्याडमको, म यहाँ छु। अरू दुई तिनजना पछाडिँदै हुनुहुन्छ, भाउजू, दिदी, छोरी।
हेलो गाइज, आफूलाई त धौवा छ।
विद्यापुर हेर्नु त दाइ कति राम्रो छ, तपाईँलाई राम्रो लाग्छ कि नै?
अँ
सबैजना आउन सक्नुहुन्छ हाम्रो विद्यापुरमा घुम्नको लागि। धेरै धेरै धार्मिक स्थलहरू रहेका छन्, घुम्ने भए आउनु होला गाइस। हामी अब एकछिनपछि घरतिर जान्छौँ।
भन्ने।
ए अघि अब
उहाँ हाँस्य कलाकार
भनेपछि म यस्तो।
मेरा दाईहरू हाँसो लगाउनको एक नम्बर हुनुहुन्छ गाइस।
कमेडी।
घर पनि पुग्यो आज, चना उखार पनि भयो, थोरै रमाइलो भयो, थोरै अलि नरमाइलो कुरा नरमाइलो पनि भयो, अब कुरा पनि नराम्रो सुन्यो गाइस। आज मामा बित्नुभयो हाम्रो, हार्दिक श्रद्धाञ्जली मामा, फेरि पनि हजुरलाई स्वर्गमा बास होस्। यति अधबैँसे उमेरमा संसार छोड्नु पर्यो हजुरलाई। अब माथिबाट हजुरलाई यति छिटै बोलाएर रहेछ भन्न चाहन्छु। फेरि पनि हार्दिक श्रद्धाञ्जली मामा, हजुर आत्माले शान्ति पाओस्। सो गाइस सबैजनाले मेरो भ्लगलाई माया गरिदिनु होला भन्न चाहन्छु। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।